एकजनाले मलाई कमेन्ट गर्नुभएको थियो कि जाभास्क्रिप्टमा क्लोजरको बारेमा बुझाइदिनु भनेर। त्यसैले मैले चाहिँ क्लोजरलाई एकदमै सजिलोसँग बुझाउँदैछु। Let's see. So फर्स्टमा मसँग एउटा आउटर नामको फङ्सन छ। त्यो आउटर फङ्सनभित्र चाहिँ मसँग एउटा भ्यारिएबल छ जसको नाम हो काउन्ट, त्यसको भ्यालु 0 छ है। अनि त्यही फङ्सनभित्र चाहिँ मैले एउटा अर्को फङ्सनलाई रिटर्न गरेको छु, त्यो फङ्सनको नाम हो इनर। त्यो इनर फङ्सनले चाहिँ के गर्छ भन्दा त्यो काउन्ट भन्ने कुरालाई एकले बढाइदिन्छ त्यसको भ्यालु, त्यसपछि त्यसलाई कन्सोल लग गर्छ है। भनेपछि यो आउटरले यो काम गर्दो रहेछ, इनरले यो काम गर्दो रहेछ। अब यहाँ के हुन्छ भन्दा मैले आउटर भन्ने फङ्सनलाई एक्जिक्युट गरिसकेँ यो लाइनबाट, अनि त्यो एक्जिक्युसनलाई चाहिँ मैले यो काउन्टर नामको भ्यारिएबलमा सेभ गरेँ। अब यो काउन्टर नामको भ्यारिएबलमा चाहिँ यो भित्रको इनर फङ्सन बसेको हुन्छ है। अब जब पनि तपाईँको फङ्सनको एक्जिक्युसन सकिन्छ त्यसपछि त्यसभित्रको भ्यारिएबललाई त हामीले चेन्ज गर्न त पर्न नसक्ने, किनभने फङ्सनभित्रको भ्यारिएबललाई बाहिरबाट त चेन्ज गर्न मिल्दैन। तर लेक्सिकल स्कोपको कारणले त्यही भित्रको इनर फङ्सनले चाहिँ त्यसको भ्यालुलाई चेन्ज गर्न सक्छ त्यसको एक्जिक्युसन सकिसकेपछि पनि। सो त्यो आउटर फङ्सनको एक्जिक्युसन सक्यो, सकिएपछि पनि यो भित्रको इनर फङ्सन चाहिँ अहिले यो काउन्टरमा गएर स्टोर भएको छ। त्यसैले यो काउन्टरलाई मैले रन गरेँ भने यसको भ्यालु चाहिँ अपडेट हुँदै जान्छ। फर्स्टमा 0बाट 1 हुन्छ, 1बाट 2 हुन्छ, 2बाट 3 हुन्छ। त्यसैले मैले यसलाई यसरी रन गरेर हेर्दाखेरि 1 2 3 यसरी देख्न सक्छु। सो यो चाहिँ हाम्रो क्लोजरको कन्सेप्ट हो। अनि यो भित्रको फङ्सनलाई चाहिँ क्लोजर भनिन्छ है, बाहिरको फङ्सनलाई होइन, भित्रको फङ्सनलाई क्लोजर भनिन्छ।